उठ उठ उठ, नउठे उठेकाहरूले तिमीलाई किल्चेर अघि बढ्नेछन्। यो शब्दले मलाई बारम्बार सताइरहन्छ। यो शब्दले मलाई बारम्बार घचघचाइरहन्छ। अब त मैले उठ्नुपर्छ, साँच्चै अब त मैले उठ्नुपर्छ भन्दै म उठेँ र कता जाने भनेर हेर्दा एक जमात हुल एकैतर्फ दौडिरहेको देखेँ। मैले त्यो दौडिरहेको भिडलाई निहालेर हेरेँ। त्यहाँ त मेरो गन्तव्य मैले भेटिनँ, त्यहाँ त मेरो गन्तव्य मैले देखिनँ। म दोदासमा छु। न त यहीँ लडिरहन सक्छु, न त त्यो गन्तव्यविहीन भिडको दौडमा दौडिन नै सक्छु। डडेलधुरे जेठोले, झापाली माइलोले, गोर्खेली साइलोले, म त ढले ढले, म त ढले ढले, म त ढले ढले, साँच्चीकै ढले। ढल्नु बाहेक अरू कुनै विकल्प देखिनँ मैले। अब म कसलाई सोधौँ? जोसँग प्रश्नको जवाफै छैन उसलाई प्रश्न सोध्नुको के औचित्य? जसको आँखामा कालो पट्टी बाँधिएको छ उसलाई सुन्दर संसारको तस्बिर देखाउनुको के औचित्य? नेपालीमा एउटा भनाइ छ, साँच्चीकै सुतेकाहरूलाई उठाउन सकिन्छ, तर सुतेको नाटक गर्नेहरूलाई उठाउन सकिन्न। साँच्चीकै नबुझेकाहरूलाई बुझाउन सकिन्छ, तर बुझेर पनि बुझ पचाउनेहरूलाई बुझाउन सकिन्न। पढ्दै नपढी अनपढ भएकाहरूलाई अनपढ भन्न सुहाउँछ, तर पढेर पनि अनपढ झैँ बन्नेहरूलाई के भन्न सुहाउँछ महोदय, के भन्न सुहाउँछ? धन्यवाद।